क्लासको हामी आज बिदाई प्रोग्राममा छौँ। यहाँको इमोसन कस्तो बगिरहेछ, यहाँदेखि सुरुवात गरौँ न।
ब्युटिफुल। यसको एन्सर चाहिँ एकदमै भेग हुनसक्छ। इमोसन भनेको एउटा अभिनेता या कुनै पनि कलाकारको आफ्नो अभिव्यक्तिको सबैभन्दा ठुलो हतियार हो। त्यो हतियारलाई हामीले ठिक ढङ्गबाट चाहिँ सञ्चालन गर्न सक्यो भने त्यो सही ठाउँमा सही स्थानमा ढाक्कै पुग्छ, होइन भने त्यो इनर्जी व्यर्थको हुन्छ। हाम्रो जीवनमा इमोसन्स धेरै ठाउँमा हामीले बाँधेका छौँ। हामीलाई सोसाइटीले एउटा कन्डिसनभित्र राखिदिएको छ नि त, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, त्यो गऱ्यो अलिक ठुलो कहिले कहिले हुन्छ नि त, ए कति छिल्लिरह ठुलो भइसकेको हो कहाँ बच्चा जस्तो गरेर हाँसेर दौडिरहेको भनेर भन्छ नि त मान्छेले नि। या चाहिँ दाँत देखाएर किन हाँसिस्, ए बच्चा जस्तो छ मान्छे किन रोएको, प्याँ गरेर रोइदिन्छ भन्ने किसिमको जुन एउटा चाहिँ कन्डिसन्स, मान्छे त मान्छे स्वभाव हो नि त, ऊ कुनै पनि अवस्थामा ऊ चाहिँ भावनामा बहकिन सक्छ। तर हामीले त्यो सोसाइटीभित्रै एउटा यस्तो राखिदिएछ कि एउटा एजपछि हामीले रुनुहुन्न, जस्तो हामीले पुरुषहरूलाई रुनुहुन्न भन्छ नि त, गीतै छ नि त बनाए होइन। सो त्यो चाहिँ रोकिने बित्तिकै एक्टरले लिएर आउने कुरा जुनले प्रस्तुत गर्छ, या चाहिँ सिनेमाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट एउटा एक्टरले या चाहिँ कुनै कविले आफ्नो भावनाको माध्यमबाट चाहिँ कविता लेख्छ, त्यो बिना त सम्भवै हुँदैन होइन। सो तर यस्तो पनि देखेको छु कि मैले त्यो भावनालाई हामीले चाहिँ त्यो इनर्जीलाई यत्तिकै वेस्ट पनि गरिरहेछौँ। र हाम्रो क्लासमा हाम्रो यो चाहिँ सुरुवाती बिन्दुमा नै मैले के भन्थेँ भन्दा थिङ्क एबाउट your actions, तपाईँको आफ्नो क्रियामा ध्यान दिनुहोस्, भावनामा होइन। भावना भनेको चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो फिक्स हुन्छ र त्यो चाहिँ एकदमै ठुलो भेग हुन्छ। जस्तो रिस, खुसी हुनु होइन, त्यो खुसी हुनु कुन लेभलको खुसी हुने हो त नि, त्यसलाई सबैले के गर्छन्, तपाईँको वरिपरिको इन्भाइरोमेन्ट, तपाईँ जहाँ बस्नुहुन्छ होइन, तपाईँ जहाँ बसेर मान्छेहरूसँग रियाक्ट गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्यसले डिसाइड गर्छ होइन। सो होल प्रोसेस चाहिँ क्लासभरि नै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ध्यान चाहिँ केमा दिने, कस्तो इन्ट्रेस्टिङ उहाँले भन्छ नि, एक्सनमा ध्यान दिनुहोस्, भावना आफसे आफ आउँछ। र मैले त्यो क्रममा चाहिँ भावनालाई हामीले अभोइड गर्न सक्दैनौँ, त्यो नै हो हाम्रो सोच। तर त्यो आउँछ कसरी त राइट प्लेसमा भन्ने कुराको चाहिँ यो एक महिनाभित्र चाहिँ एक्सप्लोर गर्ने कोसिस गऱ्यौँ। कति आयो आएन तपाईँले पनि यो क्लास हेर्दै गर्दा महसुस गर्नुभयो होला। तर मेरो आइडिया चाहिँ त्यो इमोसन्स भनेको त अब तपाईँ जब मञ्चको अगाडि आएर कसैसँग बस्नुहुन्छ त्यतिखेर तपाईँसँग इमोसन्स त हुन्छ, तर त्यो सही ठाउँमा हुन्छ किन तपाईँ डराइराख्नु सक्नुहुन्छ र तपाईँले जुन किसिमको भावना त व्यक्त गर्न चाहनु भएको छ त्यो सही रूपमा चाहिँ व्यक्त नहुन सक्छ। त्यो तनावले हुने हो, स्टेज फियरको कारणले हुने हो, त्यो पनि त भावनै हो नि, डर होइन।
हजुर, यहाँले भन्नुभयो कि जस्तै इमोसन खेर गइरहेछ भनेर, त्यो खेर गइरहेको इमोसनलाई कसरी प्रयोग गर्ने त?
सो जब तपाईँले आफ्नो काममा तपाईँको उद्देश्य जे हो त्यसलाई चाहिँ फोकस गरेर तपाईँले आफूलाई अगाडि बढाउनुहुन्छ भने अटोमेटिकली त्यो इमोसन राइट प्लेसमा आएर चाहिँ ठोकिन्छ। मोस्ट अफ the हाम्रो चाहिँ अब चलन के छ भन्दाखेरि अब जस्तो हामी गफ गर्छौँ साथीहरूसँग बसेर, हाम्रो दिनचर्या यसरी नै बितिरहेको हुन्छ र त्यो हाम्रो समय पनि त गइरहेको छ नि त हामी सँगसँगै, त्यो इमोसनल कुरा त हो, कनेक्सन त बनाइरहेछ सँगसँगै त्यो गलत ठाउँमा गएको छ। त्यसलाई चिन्ने र त्यो आफ्नो काममा जब तपाईँ कलाको कुनै सूत्रलाई समातेर, सूत्र भनेको फेरि यो 2 + 2 = 4 हुन्छ भने जस्तो कुरा होइन, there is no fast and hard rule होइन, तर पनि केही त हुन्छ नि त यो चिजहरू चाहिँ, जसले चाहिँ मान्छे र मान्छेको बिचमा कनेक्सन्स बनाउँछ। त्यो कनेक्सन्सलाई चिन्नलाई त फेरि एकदम एउटा फिलोसफिकल लेभलमै या स्पिरिचुअल लेभलमा तपाईँले जबसम्म आफूलाई काम गर्नुहुन्न, आफ्नो कामलाई फर्केर हेर्न जान्नुहुन्न, तबसम्म आउँदैन त्यो चिजहरू चाहिँ।
हजुर, एउटा कलाकारले चाहिँ आफ्नो इमोसनलाई कसरी चिन्ने त?
कलाकारलाई आफ्नो इमोसन्स कसरी चिन्ने होला? इमोसन्सलाई चिन्न सायद गाह्रो हुन्छ। जस्तो हाँस्ने, रुने, खुसी हुने या चाहिँ जेलस हुने होइन, ईर्ष्या गर्ने, त्यो हामीले जीवनमा गरिरहेको हुन्छौँ, त्यो केही चिजको कारणले हुन्छ क्या। अनि त्यो कारण के हो त, मलाई किन भइरहेछ भन्ने कुरा जब तपाईँले फाइन्ड आउट गर्नुहुन्छ नि, तपाईँले त्यो चिज इमोसनलाई पनि चिन्नुहुन्छ, बुझ्नुभयो नि। ईर्ष्या तपाईँले किन गर्नुभएको छ? सबैभन्दा त्योले चाहिँ धेरै पैसा कमाएको छ तपाईँको लेभलमा, होइन, या तपाईँभन्दा बेटर काम गरेको छ, ईर्ष्या जाग्छ नि त, होइन। अनि त्यो किन भइरहेछ भनेर जब अरूलाई हेर्न थाल्नुहुन्छ नि, तपाईँले आफ्नो रिफ्लेक्सन देख्न सक्नुहुन्छ क्या। आफूले आफूलाई हेरेर भन्दा पनि हामीले ठ्याक्कै एक्टिङसँग कनेक्टेड हुन्छ। जस्तो फर इक्जाम्पल, मैले अभिनय गर्ने भनेको त दर्शकलाई हो, दर्शकले ताली बजायो भने म अझ बढी दिन्छु नि त, त्यो रिफ्लेक्सनले मलाई गर्यो नि त। सो हामी के भन्छ नि, स्पिरिचुअल लेभलमा अन्तर ध्यानस्थ हुने भन्ने कुरा गर्छौँ नि त, होइन। भित्र जानुपर्छ, ध्यान गहिरो कुरा हुन्छ नि त। ध्यानबाट जब मुक्ति हुन्छ नि, बल्ल तपाईँले इमोसन्सलाई ठ्याक्क तटस्थ बसेर चिन्न सक्नुहुन्छ, नत्र बायस इमोसन्स आउँछ हामीसँग पनि।
हजुर, जस्तै यहाँले कक्षामा पनि भन्नुभएको थियो कि जस्तै केही कलाकारहरूलाई एक्सन गरिसक्यो, त्यसपछि फेरि आफ्नो इमोसनमा बगिरहेछ, ए रोक्न रोक रोक्न रोक, सुट सकिसक्यो, क्यामेरा अफ भइसक्यो होइन, तर पनि आफ्नो इमोसनमा बगिरहेको हुन्छ। जस्तै प्लेमा पनि तपाईँको प्ले सकियो, त्यसपछि उति बेलै स्टेजमा आउन साथीहरू अलिकति अक्कड मानिरहनु भएको हुन्छ, त्यो इमोसनलाई कसरी ब्रेक गर्ने अथवा होल्ड कसरी गर्न सक्ने त्यो एउटा कलाकारले?
हो, त्यो किसिमको अवेरनेस हो जसलाई चाहिँ हामीले त्यो अवेरनेस भनेको त्यही अघि भने तपाईँको वरिपरि के घटित भइरहेछ त्यो पनि तपाईँले थाहा पाइराख्नु पऱ्यो, तपाईँको ब्याक अफ the head त्यो बनिराख्नु पऱ्यो। जब तपाईँले त्यसलाई चाहिँ छोड्नुहुन्छ या तपाईँलाई अडियन्सले इभन तपाईँ क्यामेराको अगाडि उभिनु भएको छ, सेम टाइम क्यामेरालाई तपाईँले रियाक्ट पनि गर्नुभएको छ, तर क्यामेराको पछाडिबाट के निर्देशन आएको त्यसलाई पनि याद गरिराख्नु भएको छ भनेको त्यो किसिमको सफ्ट फोकस भन्छ हामीले। It's not like कि तपाईँ डाइरेक्ट स्टेयर गरिराख्नु भएको छ त्यसलाई, अनि मान्छे डराउँछ नि त, यसले मलाई किन हेरेर आयो, यसले मलाई किन अब्जर्भ गरिरहेछ भन्ने हुन्छ नि त। त्यस्तो हुन नदिइकन तपाईँले त्यो एउटा एक किसिमको अलर्टनेस आफूभित्र डेभलप गर्नुहुन्छ। यो एउटा ट्रेनिङ नगरिकन आउँदैन फेरि यो चाहिँ, त्यसको लागि अभ्यास चाहिन्छ हामीलाई। र कलामा चाहिँ अभ्यास भनेको यस्तो चिज हो, जब तपाईँले त्यसलाई प्र्याक्टिस गर्न छोडिदिनुहुन्छ नि, त्यसले तपाईँलाई 4 कदम छोडिदिन्छ भन्छ। तपाईँले कलालाई 2 कदम छोड्नुभयो भने त्यसले 4 कदम तपाईँलाई पछाडि ब्याक पारिदिइसकेको हुन्छ।
हजुर, जस्तै यहाँले कक्षामा पनि भन्नुहुन्छ स्विच अन स्विच अफ, त्यसै गरी अब इमोसन होइन एक्सनमा ध्यान देऊ भनेर होइन। यो नर्मल हिसाब जस्तै क्लास नलिने तर यो एक्टिङमा इन्ट्रेस्ट राख्ने साथीहरूले चाहिँ सरल हिसाबले बुझाउनु पर्दा यहाँले कसरी बुझाउनुहुन्छ त? स्विच अन भने के हो, स्विच अफ भने के हो?
तपाईँले जब काम गर्नुहुन्छ तपाईँले कुनै चरित्रलाई चाहिँ निरूपण गरिरहेको हुन्छ होइन, चाहे तपाईँ सिनेमा गर्नुहोस्, चाहे टेलिभिजन गर्नुहोस्, चाहे स्टेजमा गएर काम गर्नुहोस्, रेडियो नाटक गर्नुहोस्, तपाईँले कुनै एउटा चरित्र खेल्नुहुन्छ। तर हामीले भुल चाहिँ के गर्छौँ भने म नै त्यही चरित्र हौँ भन्छ। अनि त्यस बेला एउटा खतरा के बन्छ भन्दाखेरि तपाईँले जुन चरित्र गरिराख्नु भएको छ तपाईँले त्यसलाई गहिरामा लिएर जानको लागि चाहिँ त्यही बन्ने प्रयत्न गर्नुहुन्छ जुन चाहिँ भ्रम हो, त्यो किसिमको इलुजन मात्रै हो कि हामी भोलि गएर प्रस्टिट्युसनको रोल गर्नको लागि प्रस्टिट्युसन गर्न जाने हो त, म त्यही हो भनेर गर्नुपर्छ, त्यो हुन्छ होला। या कुनै एउटा सिक्वेन्स छ जहाँ चाहिँ तपाईँले कुनै साथीलाई चाहिँ छुरी प्रहार गर्नुपर्ने हुन्छ होइन, को एक्टरलाई भनौँ न, अब साँच्चै गएर चाहिँ म त्यही क्यारेक्टर भनेर हान्ने, रियल जीवनमा त त्यो जसले छुरी हान्छ त्यो त पक्कै त्यही हो नि त, जसले हानिरहेको छ कुनै क्राइम गर्ने मान्छे होला होइन, त्यहाँ चाहिँ ऊ आफ्नो लागि गरिरहेको हुन्छ। तर स्टेजमा हामी या चाहिँ सिनेमामा हामी के गर्छौँ भने कुनै चरित्र गर्छौँ र त्यो चरित्रलाई फेरि विश्वसनीय बनाउनुको लागि चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्सहरू जोड्छौँ, आफ्नो इमोसन्सहरूलाई लिएर आउँछौँ र त्यसलाई कति लजिकल्ली या ट्रुथफुल्ली व्यक्त गर्ने हो भन्ने कुरा चाहिँ हामीले त्यसमा चाहिँ प्रस्तुत गर्छौँ, राइट। तर अब त्यस्तो कुरालाई हामीले ध्यान दिएनौँ र तपाईँले भनिहाल्नु जोडिहाल्नु एउटा मान्छेलाई सुट गरेर आएछ, रोको छ, रोकोबाट त्यहाँबाट बाहिर निस्किन सकेन, त्यसपछि उसलाई अर्को सिनमा जानु छ भने त्यहाँनिर समस्या हुन्छ। सुटिङ अब कतिखेर सुरु गर्ने त, अब रोको रहेछ, सुटिङको एउटा टाइम बढ्नु भनेको धेरै पैसा खर्च हुन्छ नि त प्रड्युसरको त होइन, या भन्ला म आज गर्न सक्दिनँ टाउको दुख्ला भने धेरै एक्टरहरू चाहिँ त्यो पुरै हराउँछु भन्ने चाहिँ एउटा चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ आफ्नो संसारै आफ्नो काम नै बिगारेको पनि देखिएको छ।
हजुर,
यहाँ मात्र होइन, बाहिरको चाहिँ अब कतिपय उदाहरणहरू छ
कलाकारको मृत्यु समेत भएको छ त्यो क्यारेक्टरमा डुब्दाखेरि होइन।
डुब्दाखेरि चाहिँ होइन। सो त्यो एउटा किसिमको त्यो सफ्ट फोकसनेस अनि एक किसिमको एलर्टनेस हामीले पाउनुपर्छ, हामीले त्यसलाई चाहिँ सिर्जना गर्न सक्नुपर्छ। नत्र त डेन्ड्राइट सिन खाने सिनमा डेन्ड्राइट खाइदिने होइन, गाँजा खाने सिनमा गाँजै खाने भने त लट्ठे परेर खाने, किन त हामीलाई रियल गर्नु छ भन्ने छ नि त।
म त्यही चरित्र हुँ भनेर एउटा भ्रम सिर्जना गरिरहेछौँ नि त हामीले चाहिँ, तर हुँदैनौँ। त्यसको लागि एकदम सिम्पल इक्जाम्पल म के दिन चाहन्छु भने तपाईँले भक्ति थापाको रोल गर्नुभयो, एकछिनलाई मानौँ इतिहासको कुन पानाबाट आएको चरित्र उहाँ चाहिँ होइन, हामीलाई उहाँको चाहिँ किताबमा बाहेक र यो आर्काइभमा भएका अलिकति मटेरियल बाहेक अरू केही पनि छैन नि त हामीसँग अध्ययन गर्नको लागि। अब मैले बिङ लाइक यो 21st centuries है मा बसेको बाँचिरहेको अहिले चाहिँ जेनजीहरूको यो सोसाइटीलाई देखिरहेको मान्छेले कसरी रिलेट गर्ला त त्यो चिजहरू चाहिँ होइन, गर्न त गाह्रो हुन्छ होइन। अब मैले त्यही हुँ भनेर भ्रम पाल्न थालेँ भने चाहिँ मैले चाहिँ त्यो कहीँ न कहीँ आफ्नै कामलाई चाहिँ ढाँटिरहेको हुनसक्छु, सकिँदैन। हामीले के गर्ने भने आफ्नो अनुभव जुन जगत छ, मेरो एक्सपिरियन्स, जस्तो कुनै एउटा सिनमा भक्ति थापा एकदमै मान्छेहरूलाई आफ्नो सेनाहरूलाई चाहिँ होइन कुनै अब युद्धको लागि चाहिँ आह्वान गरिराख्नु भएको छ भने म त होइन, मैले युद्ध, म योद्धा पनि होइन, तर म त्यो ठाउँमा भइदिएको भए र त्यो सिचुएसनमा भइदिएको भए मैले त्योलाई कसरी निर्वाह गर्थेँ भन्दाखेरि चाहिँ त मेरो इमोसन्स लिएर आउने भयो होइन। मेरो इमोसन्स भनेको त मेरो प्राइमेरी इमोसन्स हो नि त, मैले भएको अर्काबाट थोपरिएको या कुनै हाइपोथेटिकल आइडिया त होइन। अनि त्यो नहुने बित्तिकै तपाईँको ट्रुथफुल त्यो अनुभव भएको हुनाले त्यहाँ हेर्दाखेरि पनि उनीहरूले गरेको एक्सन पनि ट्रुथफुल हुनसक्छ। एकैचोटि मानेर मैले कि भक्ति थापा भनेर मानेर गर्नु र मैले त्यो ठाउँमा त्यो स्थितिमा बसेर गरेको भए म यसरी गर्थेँ भन्दाखेरि तपाईँको इमोसन्स पनि कनेक्ट हुन्छ। त्यो भनेको चाहिँ एक्टरको उद्देश्य क्यारेक्टरको उद्देश्य बनिदिन्छ क्या। भनेको क्यारेक्टरको जुन उद्देश्य छ, यसको जुन अब्जेक्टिभ छ होइन, भाषण गर्नु, योद्धाहरूलाई चाहिँ एउटा लेभलमा चाहिँ उनीहरूलाई चाहिँ उत्साहित बनाउनु होइन, जुन किसिमको उद्देश्य छ त्यो उद्देश्य त्यो एक्टरको भएपछि अटोमेटिकली तपाईँ त्यो ट्रुथफुल भएर पर्फर्म गर्न सक्नुहुन्छ।
हजुर, एउटा राम्रो एक्टर बन्नको लागि चाहिने तत्त्वहरू के के हुन्?
That's the idea. धेरै छ होइन, तर त्यो सबैभन्दा ठुलो चाहिँ नियमित रूपमा आफूलाई चाहिँ प्र्याक्टिसमा राख्नु होइन। त्यो प्र्याक्टिस भएन भने चाहिँ तपाईँले जतिसुकै अनेस्टी राखे पनि काममा आउँदेखिँदैन। म अनेस्ट छु, म ट्रुथफुल्ली भन्छु, त्यो एउटा कारक तत्त्व हो। तर अभिनय भनेको साधन हो नि, यो एकचोटि सिक्नुहुन्छ र जीवन पर्यन्त साइकल सिके जस्तो होइन कि रहिरहेको छ होइन। हरेक भूमिका एउटा अभिनेताको लागि चाहिँ नयाँ भूमिका हो क्या, किनभने त्यसको आफ्नै संसार छ जुन तपाईँले पहिला गरेको भन्दा फरक छ होइन। त्यसलाई गर्न फेरि नयाँ प्रोसेसमै तपाईँ गुज्रनु पर्ने हुन्छ। हरेक भूमिका जुन छ तपाईँले गर्नु चाहिँ त्यो तपाईँको लागि नयाँ भएन भने तपाईँ फेरि मेकानिकल जीवन बाँच्न सक्नुहुन्छ। त्यही कारणले प्र्याक्टिस जति धेरै गर्नु सक्नु, जस्तो मानिलिउँ तपाईँले 10वटा प्ले गर्नुभयो या 10वटा फिल्म गर्नुभयो भने हरेक फिल्ममा तपाईँले नयाँ नयाँ कुरा गर्दाखेरि त्यसको चाहिँ अब्सटेकल्सहरू होइन, भूमिका बनाउँदाखेरिको गाह्रोहरू पनि तपाईँले महसुस गर्नुहुन्छ है। तर त्यसपछि गएर त्यसको सजिलो पनि के रहेछ महसुस गर्नुहुन्छ, त्यसलाई जोड्ने कनेक्ट गर्नुहुन्छ क्या। सकेसम्म मतलब धेरैभन्दा धेरै भूमिका गर्नुहोस् होइन, डिफ्रेन्ट डिफ्रेन्ट त्यो च्यालेन्जहरूलाई रिस्कलाई लिएर काम गर्नुहोस्, अनि त्यो चाहिँ राम्रो काम गर्न सकिन्छ जस्तो लाग्छ। र त्यो गर्न चाहिँ अनेस्टी चाहिँ चाहिन्छ। अनेस्टी अब त्यही भन्यो भने त, किनभने हामी जुन प्रोफेसनमा छौँ, मैले त भन्दै आएको संसारको सबैभन्दा ठुलो झुटो बोल्ने व्यक्ति भनेको अभिनेताहरू नै हुन्, हामीले क्लासमा पनि भनिरहेको छौँ। तर त्यो झुटो बोल्नको लागि चाहिँ तपाईँसँग एक किसिमको इमान्दारिता चाहिन्छ, अनेस्टी चाहिन्छ। अनेस्ट हुन सक्नु भएन भने भोलि मान्छेले तपाईँलाई पक्रिन्छ, हेरेर हाँसेर बोलिरहेछ भने एउटा हेर योले चाहिँ झुटो कुरा गरिरहेछ भनेपछि तपाईँले सक्नु भएन नि त। एक्टरको काम के हो भन्दाखेरि तपाईँ जे होइन त्यो मान्छेलाई बनेर पुऱ्याइदिनुहुन्छ नि त। फर इक्जाम्पल तपाईँसँग एउटा काम गरिराख्नु भएको छ, तपाईँ अलिक स्ट्रगलिस्ट एक्टर हो, तर तपाईँले एकदम खतरा भूमिका पाउनुभयो कि तपाईँ स्टारवाला भूमिका गरिराख्नु भएको छ, जो चाहिँ कार पनि अब मर्सिडिज चढेर हिँड्छ भने, अथवा फिल्ममा त हिँड्नुहुन्छ, जीवनमा त छैन नि त तपाईँको, राइट? तर तपाईँले जीवनमा पनि त्यो फिल्ममा जो देखिन्छ त्यो जीवनमा पनि चढेर हिँड्छ कि जस्तो किसिमको स्टारडम भएको मान्छेको होइन त्यो व्यक्तित्व ल्याउन सक्नु पऱ्यो नि त।
हजुर, जस्तै एउटा कलाकारले चाहिँ अब स्क्रिप्ट बुझ्न परिहाल्यो, एउटा कलाकारले विश्वलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ र यहाँको चाहिँ विश्वलाई हेर्ने दृष्टिकोण के हो? आफ्नो त छँदैछ, विश्व दृष्टिकोण के हो यहाँको?
विश्व दृष्टिकोण भनेको त एउटा सानो कणलाई हेरे पुग्छ, त्यति धेरै पर पुग्नु पर्दैन। किनभने मैले आफूलाई राम्रो बनाउन सकेँ भने, मैले राम्रो इन अ सेन्स, मैले कसैलाई दुःख दिन्न होइन, कसैलाई अब जानी जानी होइन अप्ठ्यारो बनाइदिएको छैन, र म सकेसम्म आफ्नो लक्ष्यमा आफ्नो बाटोमा अरूलाई दुःख नदिकन हिँड्न सक्छु भन्ने नै सायद होला। हामी संसारै अहिले के छ भन्दा विश्व दृष्टिकोण हेर्ने भने चाहिँ मान्छेहरू नि स्वार्थी भएर गएको छ नि त, किन शक्तिको पछाडि लगाइरहेछ। अनि शक्तिले मान्छेलाई के बनाइरहेछ भन्दाखेरि चाहिँ डिह्युमनाइज भन्छौँ नि त, यत्रो जेनोसाइड भइरहेछ विश्वमा, मान्छेहरू मरेका छन् होइन। अस्ति भर्खरै इजरायल र यो उसको गाजाको कुराहरूमा कत्रो ठुलो युद्ध भयो होइन, त्यसले त विश्वयुद्ध पाउने। विश्व दृष्टिकोण भने नि के भन्दा सानो मान्छेको एउटा चाहिँ त्यो एउटा चाहिँ विचारबाटै बन्ने हो होइन। आज के अरे भेनेजुएलाको चाहिँ त्यहाँ राष्ट्रपतिलाई चाहिँ अमेरिकाले चाहिँ थ्रेट गरिरहेको छ नि त, के को लागि भन्दा यो सब पावर पोलिटिक्स र आफूलाई कति शक्तिशाली बनाउने होइन। हामी सबै शक्तिशाली हो, त्यो बेलुन खेले जस्तो के त्यो हाम्रो बानी कस्तो रहेछ भन्दा तपाईँलाई खुट्टामा बेलुन बाँधेर ल जसको खुट्टामा बेलुन बज्छ त्यो चाहिँ फर्स्ट हुन्छ भनेर भनिरहेको हुन्छ होइन। अनि सबैको दिमागमा के हुन्छ भने सबैको बेलुन फुटाल्नेतिर दौडिन्छ क्या। हामी जुन दिन त्यो अर्काको खुट्टाको बेलुन फुटाल्न छोडिदिन्छौँ त्यतिखेर विश्व एकदम सुन्दर र हामीले चाहे जस्तो बस्ने ठाउँ बन्छ होइन। हामीले सोच्ने नि त्यही हो नि, एउटा मानवको रूपमा हामी सबै राम्रोसँग बाँचौँ होइन, बस्न लायकको ठाउँ बनोस्, आफ्नो स्वार्थको लागि चाहिँ यो बस्न लायक नबनाउँ यो पृथ्वीलाई भन्ने नै हो नि।
कलाकारलाई के सन्देश दिनुहुन्छ तपाईँले आफ्नो विद्यार्थी अथवा यो आर्टमा लाग्ने साथीहरूलाई, कस्तो हुनुपर्छ उनीहरूको दृष्टिकोण?
कामलाई लिएर भन्ने कि अब चाहिँ अब उसको थटलाई लिएर भन्ने भने चाहिँ
समग्र थटलाई लिएर।
थट त मेरो विचारमा तपाईँ असल हुनुभयो भने तपाईँले जुन संवेदनशीलता जुन इमोसन्सको कुरा छ नि त, उहाँहरूले त्यसलाई चाहिँ जोड्न सक्नुहुन्छ। यदि मान्छे संवेदनशील छैन, असल छैन भने त्यो इमोसन्स पनि आउँदैन। खराब मान्छेले राम्रो एक्टर गर्छ जस्तो लाग्दैन मलाई, गर्यो भने पनि त्यसले एउटा चिज मात्रै गर्न सक्छ। तर यसको मतलब हामीहरू जीवनमा खराबी छैन भन्न खोज्या होइन। हामीभित्र पनि साना साना खुराफातीहरू छन्, हामीभित्र पनि कहीँ न कहीँ हामीले चाहिँ के बदमासी गरेर आएका छौँ, झुटो बोलेर आएका छौँ, तर त्यसको डिग्री हुन्छ क्या, कुन मात्रामा यो खराब मान्छे हो भन्ने चाहिँ। सो हामी त्यो मात्रालाई हामीले अलिकति घटाउन सक्यौँ र त्यसलाई चाहिँ भूमिकाको लागि मात्रै छुट्याउन सक्यौँ भने पनि होइन कति इन्ट्रेस्टिङ कुराहरू घटित हुन्छ। अभिनय यो भाग्यमा छ भन्दैमा डोकोमा दुध दुवै नै अडिन्छ भन्ने जुन कन्सेप्ट छ त्यस्तो हुँदैन। तपाईँ प्रतिभाशाली मान्छे हो, तर तपाईँले मेहनत गर्नु भएन भने यदि कम प्रतिभाशाली मान्छेले तपाईँलाई चाहिँ जितेर अगाडि बढिदिन्छ। सो मेरो एउटै मात्रै उहाँलाई चाहिँ कि आफ्नो त्यो छ नि कामप्रतिको जुन आगो भनौँ त्यसलाई चाहिँ, या जुन ऊर्जा छ त्यसलाई निरन्तर अभ्यासमा राखौँ। र त्यो राख्न चाहिँ फेरि गाह्रो छ, त्यसको लागि फेरि ठुलो डेडिकेसन चाहिन्छ क्या। हामी हतारो गर्छौँ, हामीलाई रातारात खतरा काम गरिदिनुहोस् छ, त्यसरी केही पनि चिज हुँदैन। जो रातारात हुन्छ तिनीहरूको समस्या पनि फेरि रातारातै सकिन्छ कि उनीहरू चाहिँ। भनेको we don't have any shortcut in the field of art. जब तपाईँ सर्टकटको बाटो समात्न थाल्नुहुन्छ, सोच्नुहोस् तपाईँको लाइफको चाहिँ एक्सपान्ड पनि सर्टकट भयो एज आर्टिस्ट। तर धैर्यता राखौँ, हडबडिनु भएन, आत्तिनु भएन, किनभने तपाईँको बाहिर गर्नुभयो भने there is no godfather. एउटा फिल्ममा तपाईँलाई कसैले लगानी गरेर चाहिँ हिरो बनाइदिएला या चाहिँ कुनै प्लेमा तपाईँलाई एकदमै राम्रो एक्टर बनाइदिएला या रोल पाएपछि तपाईँलाई खतरा बन्नुहुन्छ होला, तर तपाईँले त्यो प्लेलाई मिस गर्नुभयो, गर्न सक्नु भएन त हरेक मान्छेले तपाईँलाई त खर्च गर्दैन। So you need to prove yourself. तर प्रुभ गर्नु अगाडि चाहिँ आफूले त्यो तयारी चाहिँ गर्नु पर्यो। एकचोटि तपाईँलाई देखेपछि मान्छेले तपाईँलाई गएर बाहिर चाहिँ भनिदिँदैन कि यो मान्छे एकदम राम्रो एक्टर छ भनेर भन्दैन। तपाईँलाई कति कुराहरू जुझ्नुपर्छ, फेरि प्र्याक्टिसमा राखेर फेरि आफूलाई होइन परिष्कृत गरेर फेरि तपाईँ त्यो फिल्डमा आउन सक्नुहुन्छ, नत्र हुँदैन। We don't have any godfather. र हामीले आफ्नो कामको थ्रु नै आफूलाई प्रुभ गर्ने कोसिस गर्नु। हेर्नुहोस्, तपाईँले चाहिँ कुनै फिल्ममा एकदम राम्रो काम गर्ने, त्यसको 10 जना मान्छे, हरेक मान्छेलाई राम्रो एक्टर चाहिएको छ कि आफ्नो फिल्म चलाउनलाई, होइन, आफ्नो चाहिँ नाटक चलाउनलाई चाहिन्छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ तपाईँमा धैर्यता चाहियो भन्छु म।
हजुर, हामी इमोसनबाट छिरेका थियौँ सुरुमा होइन। जस्तै बिचमा साथीहरूले 2-4 दिन अगाडि मात्र हाम्रै साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो, सर तपाईँको टेक्निक चाहिँ के हो, हामी जान्न चाहन्छौँ भनेर भन्नुभएको थियो। जस्तै हजुर पनि एनएसटी पढ्नुभयो, यहाँभन्दा अगाडि हाम्रो सुनिल पोखरेल सरसँग पनि हामीले केही काम गऱ्यौँ।
हजुर हजुर।
एउटै विद्यालय हो तर फरक फरक विद्यार्थी हुनुभयो तपाईँहरू। जस्तै मैले हजुरलाई इमोसन कुरा गरेको थिएँ नि, हजुरसँग धेरै टेक्निकल्ली नै भइरहेछ साथीहरूलाई, त्यो टेक्निकल्ली त्यो एउटा फुललाई चाहिँ डट डटलाई जोड्दै एउटा थिएटर प्ले बनाउने भने जस्तै लाइफलाई पनि। सुनिल सरको क्लासभन्दा धेरै इमोसनल अलिकति क्लासहरू लिन पायौँ, लियौँ हामीले, हजुरले भन्नुभयो त्यसको छुट्टै क्लास लिनुपर्छ भन्नुभयो। हजुरले चाहिँ यसलाई यो अहिलेको समयअनुसार मोडिफाई गर्नुभयो कि अथवा तपाईँको आफ्नै ओरिजिन चाहिँ के हो प्लेको, थिएटरको, एक्टिङको चिजहरू?
डेफिनेटली आफ्नो समयअनुसार त मान्छेको पर्सनल ग्रोथ पनि हुँदै जान्छ। उसले सोच्ने आइडिया, उसले छान्ने कस्तो प्ले छान्छ होइन, त्यो समय अनुसार आजभन्दा 20 वर्ष अगाडि मलाई जुन सोसाइटीमा जुन किसिमको मैले समस्या भोग्थेँ त्यसलाई एड्रेस गर्ने कस्तो किसिमको काम हुनसक्छ भनेर मैले छानेर गर्थेँ। इभन एक्टिङको शैली पनि मैले निरन्तर आफूलाई अपडेट गर्नुपर्छ, किनभने संसारमा अब नयाँ नयाँ टेक्निक्सहरू आइसकेको छ कामै, अभिनयलाई लिएर पनि त्यो इमोसन्सलाई निकाल्नलाई पनि कति धेरै गुरुहरू जन्मिसकेका छन् नि त। हामीले अब नाम गर्न थाल्ने हो भने पनि स्ट्यानिस्लाभस्कीदेखि अब यता वेस्टर्नको कुरा गरेको, यता भरतनाट्य शास्त्र छँदैछ, उता पनि स्ट्यानिस्लाभस्की, माइकल चेखव, स्टेडा एडलर, माइजनर होइन देखि लिएर ली स्ट्रासबर्ग हुँदै हुँदै ग्रोटोभस्की, ब्रेख्त, कति छन् कति। तर सबै चिजहरूले सबै किसिमको एक्टरलाई चाहिँ एड्रेस गर्न सक्दैन। जस्तो ग्रोटोभस्कीको थिएटरको कन्सेप्ट हामीले चाहिँ टेक्निक्सहरू सिकाउनु पऱ्यो भने त्यो मोर फिजिकलिटीसँग सम्बन्धित छ, त्यो चाहिँ डान्सरहरूसँग मैले त्यसलाई युटिलाइज गर्न सक्छु क्या। जस्तो मैले कुनै डान्सरलाई लिएर चाहिँ एउटा म्युजिकल बनाउनु पऱ्यो भने मैले ग्रोटोभस्कीको जुन सिद्धान्त छ होइन, जुन उहाँले जसरी सिद्धान्तहरू बनाउनु भएको छ या जुन किसिमको टेक्निक्सहरू डेभलप गर्नुभएको छ, मैले त्यहाँ युटिलाइज गर्न सकेँ भने सायद एकदम नयाँ काम निकाल्न सक्छु होला क्या। पिटर ब्रुकको भए पनि त्यस्तै होला होइन। अब तपाईँ सिनेमाको स्टुडेन्टहरूसँग काम गर्दै हुनुहुन्छ भने स्ट्यानिस्लाभस्कीले जे भनेका छन् या चाहिँ पछि त्यसपछि आउने गुरुहरूले जे भनेका छन् त्यो चाहिँ बढी नजिक भएको सिकाउँदाखेरि चाहिँ पाएँ। तर त्यो मात्रै भएर त हुँदैन, किनभने उहाँले जुन कुरा गर्नुभयो त्यो आफ्नो अनुभवको आधारमा होइन, उहाँले जुन मस्कोमा बस्दाखेरि चाहिँ या चाहिँ माइकल चेखवले अमेरिकामा बस्दाखेरि हलिउडको एक्टरलाई सिकाउँदाखेरि जुन किसिमको कुराहरूले महसुस गर्नु त्यसलाई एउटा किताबको रूप दिनु पऱ्यो, त्यसलाई चाहिँ एउटा प्र्याक्टिसको रूपमा डेभलप गरेर संसारभरि पठाउनु भएको छ। र त्यो चाहिँ विभिन्न ड्रामा स्कुलहरूमा, फिल्म स्कुलहरूमा पढाइन्छ। तर फेरि हाम्रो रियालिटी त हाम्रो माटोसँग जोडिनु हुनु पऱ्यो नि त। अनि त्यसलाई कसरी बनाउने त भन्दाखेरि चाहिँ म पहिला सुरु सुरुमा फोक थिएटरको एलिमेन्ट्सहरू भनेको त्यो निर्बन्ध हुन्छ क्या, त्यो अलिकति खुल्ला हुन्छ। अनि त्यो खुल्ला चिजहरू जहाँ चाहिँ पात्रहरू तपाईँको अगाडि बसेर चाहिँ ड्रेस चेन्ज गरिरहेको हुन्छ। यथार्थवाद भन्ने जुन शैली छ त्यसमा चाहिँ तपाईँले सबै कुराहरूलाई लुकाउनुहुन्छ क्या, देखाउनुहुन्न। र अहिले जुन घटना भइरहेछ त्यो तत्कालै अहिले घटित भएको भनेर चाहिँ देखाउनुहुन्छ। र त्यो चिज हेर्दाखेरि मान्छेहरू के हुन्छन् भन्दाखेरि या त रुन्छन् या खुसी भएर क्याथार्सिस भन्छ, विरेचन, मनमा जुन कसर मसर सबै छोडेर हिँड्छन् भन्ने हुन्छ, राइट। तर ठ्याक्कै ब्रेख्तको सिद्धान्तलाई कुरा गर्ने हो भने चाहिँ ब्रेख्तले के भन्छ भने त्यस क्याथार्सिस गर्नु हुँदैन। तपाईँले जुन अभिनय देखाइराख्नु भएको छ, जुन नाटक देखाइराख्नु भएको छ, त्यो दर्शकलाई के फिल हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो कुनै जमानाको कथा हो, त्यो एक्टरको माध्यमबाट हामीले हेरिरहेका छौँ र यसले हामीलाई के सिकाउनुपर्छ, म्यासेज दिनुपर्छ। र हामी त्यो हेरिसकेपछि बाहिर जाँदाखेरि चाहिँ हाम्रो मानसिक रूपमा हामी चाहिँ शिक्षित हुनुपर्छ। एकदम अपोजिट भयो नि त ठ्याक्कै आइडियाजहरू, राइट। अब मैले के गरेँ त भन्दाखेरि चाहिँ मैले वेस्टर्नहरूको फिलोसफीहरूमा हेर्दाखेरि चाहिँ उहाँहरूले यति धेरै त्यो काम गरिसक्नुभयो कि अब उहाँले चाहिँ यो साउथ एसियनहरू अनि हाम्रो चाहिँ यो इस्ट एसियाको जुन लोक परम्पराहरू छन् त्यसमाथि ध्यान दृष्टि दिइराख्नु भएको रहेछ क्या। अनि उहाँहरू किन यसो गरिराख्नु भएको छ भने त्यो उहाँलाई त्यो नयाँ भयो। हाम्रो यहाँको मुन्धुम या चाहिँ हाम्रो यहाँको चाहिँ देउडा उनीहरूको लागि छैन नि, उनीहरूको देशमा चाहिँ छ छैन नि। देउडाको पनि एउटा छ, जस्तो हामीले घाँटोलाई हेऱ्यौँ भने घाँटोको जुन किसिमले त्यो नृत्यकारहरूले चाहिँ एउटै बिटमा आँखा चिम्लेर यसरी काम गर्छन् कि त्यो कुनै पनि त्यो मेडिटेसन्स गर्ने क्याम्प या ट्रेनिङभन्दा कम छैन क्या। यदि तपाईँले घाँटो डान्स हेर्नुहोस् र उनीहरूले नाचिरहेको हेर्नुभयो भने एकसाथ एउटै बिटमा आँखा चिम्म गरेर चाहिँ नाच्छन् क्या, उनीहरूको सर्टेन मुद्राहरू छ, शरीर पनि त्यसरी नै रियाक्ट गरेर हुन्छ क्या। के चिज छ जसले गर्दा यस्तो केमिस्ट्री डेभलप गरिरहेछ। सो त्यो किसिमको ट्रेनिङ मैले अब एक्ट्रेसहरूलाई दिन थालेँ कि, किनभने मैले आफ्नै यहाँबाट लिएर आएँ नि त, होइन। बुद्धिस्टहरूको चान्टिङ छन्, बेसमा कसरी उनीहरूले लिएर आउँछन् है गर्छ नि, जो बेसबाट आउँछ नि त उहाँहरूको साउन्डहरू चाहिँ वर्षौँदेखि चाहिँ त्यो बेसलाई कसरी लिएर आउने, कसरी बन्छ होला यो बेसको साउन्ड। धेरै मान्छेले धेरै तरिकाको छ, अब वेस्टर्नहरूले एइआइयु भन्छन्, हामीसँग यति धेरै अआई छ नि त भावेल साउन्डहरू चाहिँ, त्योभन्दा हामी धेरै कुरा भएर पनि हामी किन लिमिटेड भयौँ त, हामीले किन यो चिजलाई युज गरेका छौँ भनेपछि यसलाई कसरी नेपालीमा ढाल्ने, हाम्रो कसरी बनाउने या साउथ एसियाकै कसरी बनाउने एक्टिङ स्टाइलमा भन्ने कुरा लागिरहेको छु। तर अब यो चिजलाई अब धेरै स्टुडेन्टहरू भएर यसलाई फैलाउँदै गयो भने अनि त्यो दरपिँढी दरपिँढी गर्दै गर्दै त्यो पनि एउटा मेथड बन्न सक्छ। र मैले चाहिँ कुनै एउटा मेथड भन्दा पनि तपाईँहरूले भन्ने हो, उहाँले सिकेको जसले मसँग क्लास लिनुहुन्छ या उहाँ दीक्षित हुनुहुन्छ उहाँहरूले भन्ने हो, मैले भन्नुभन्दा पनि।
हजुर, जस्तै यहाँले लगभग 2-3 दशक पढाउनु भयो, फेरि पोखरामा हाम्रो थिएटर खोल्दैछ, अब के हुन्छ प्रक्रिया यहाँको? जस्तै नेपाली सिनेमामा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, अहिलेको एक्टरहरू हुनुहुन्छ, तपाईँको विद्यार्थीहरू हुनुहुन्छ धेरै जसो होइन, अबबाट हुने सञ्चालन, पोखरामा हुने सञ्चालन हुने कक्षाहरू अथवा यहाँको हुने अन्य कक्षाहरूको अब त्यो पढाइको शैली कस्तो हुन्छ?
अब हाम्रो आइडिया त्यहाँसम्म पनि खास बेसिक आइडिया चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी सबै चिज अब विकेन्द्रीकरण त देशमा समावेशी पनि भन्ने कुराहरू छ होइन, त्यो विकेन्द्रीकरण व्यवहारमा भएको छैन क्या। हरेक चिज आर्टको पनि सेन्टरै काठमाडौँ, काठमाडौँ भएका नाटकहरू नै मानक नाटक मानिन्छ, जबकि अरू ठाउँमा पनि त राम्रो नाटक भएको होला नि। कसरी हामीले त्यो हेर्ने दृष्टिकोणै बनाएनौँ या त्यसरी पनि हेर्न सकिन्छ है भन्ने किसिमको वातावरणै बनेन क्या। सो मेरो पहिलो अवधारणा त के हो भन्दाखेरि चाहिँ काठमाडौँदेखि बाहिर जानुको पछाडि काठमाडौँमा धेरै चिज छ नि त, यहाँकोले धेरै सुविधा छ, धेरै थिएटरहरू पनि छ, इभन फिल्म कलेज पनि यहीँ छ। तर यहाँ आउनको लागि सुदूरपश्चिमको मान्छेले कसरी एफोर्ड गर्न सक्छ? जस्तो हामी यहीँ नभएर एक समय दिल्ली गएको हो नि त पढ्नको लागि, यहाँ भएको भए सायद हामी जान्थेनौँ होला आफ्नो ठाउँमा। सो आइडिया चाहिँ बेसिकली चाहिँ विकेन्द्रीकरण गर्नु, जुन सेन्ट्रलाइज छ हरेक हिसाबले चाहिँ पोलिटिकल्ली जुन ध्रुवीकरण सुरु भएको छ काठमाडौँलाई मात्रै हेरेर हरेक एक्टिभिटी हुने र थिएटर सिनेमा जम्मै यहीँ हुन्छ नि त, हुँदैन होइन? त्यो चिजलाई उता लैजाउँ भन्ने एउटा चाहिँ आइडिया हो। तर त्यो लगेर मात्रै भएन, त्यो चाहिँ त्यो एउटा चाहिँ सिमेन्टको घर त होइन, कङ्क्रिटले बनाएको घर, त्यहाँ त त्यो एउटा यस्तो साझा थलो बनोस् जहाँ चाहिँ कलाकर्ममा लागेका हरेक व्यक्तिहरू आएर बिना शर्त के आफ्नो कुराहरू राख्न सकुन्, सहमति असहमतिको बारेमा चाहिँ राम्रोसँग विचार विमर्शहरू होस्, एकले अर्कालाई च्यालेन्ज गर्नु राम्रो कामको लागि स्वस्थ प्रतिस्पर्धा गर्ने ठाउँहरू बनोस्। त्यो एउटा आइडिया थियो। त्यसमा त्यही भएर त्यहाँ त अब धेरै कुराहरू छन्, त्यो खालि थिएटर मात्रै छैन, त्यहाँ फिल्म क्लब पनि बनाउने योजना छ। फिल्मसँगै अब त्यो क्लासेसहरू, थिएटर क्लासेस भयो, सिनेमाको क्लासेसहरू कसरी गर्न सकिन्छ भनेर हामीले यहीँ नेपालमा पनि र नेपालदेखि बाहिर पनि अन्य इन्स्टिट्युसनहरूसँग कुराकानीहरू गरिराखेका छौँ। र आइडिया चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि एउटा यस्तो स्कुल जहाँ चाहिँ कुनै किसिमको हायरार्की नभइकन, जस्तो कि मैले यहाँ पढाउँछु नि त, पढाउने बेलामा मलाई विद्यार्थीहरू चाहिँ अब अहिले यहाँ त इन्टरभ्यूमा तपाईँले राखिदिनु, मलाई यहाँ भुइँमा बसेर इन्टरभ्यू दिन मन लाग्छ कि हामी फरक होइन। इभन मलाई त कहाँसम्म लाग्छ भन्दाखेरि जीवन दृष्टिको कुराहरू चाहिँ विश्व दृष्टिको कुरा गर्नुभयो, एउटा माछा मारेर जीविकोपार्जन गर्ने मान्छे स्कुलको फी तिर्दिने छोरालाई हामीले त्यही गरेर हो। हामीलाई त सोसाइटीले सेलिब्रिटी बनाइदियो, किनभने हामी चाहिँ टेलिभिजनमा देखिन्छौँ, सिनेमामा देखिन्छौँ, हाम्रो इन्टरभ्यू छापिन्छ, अनि यिनीहरू भयानक मान्छे भन्ने भनिरहेको छ नि त। होइन, एउटा डकर्मीले जे गरिरहेको छ हामी पनि आफ्नो कामको थ्रु गरिरहेको छौँ। मात्र फरक के हो भन्दाखेरि चाहिँ हामीले सँगसँगै एउटा चिज यस्तो गरिरहेको छौँ जो चाहिँ अलि धेरै फराकिलो मान्छेसँग पहुँच बनाओस् भनेर नै मान्ने हो नि त, नत्र त एउटै त हो नि। अब त्यस्तो किसिमको हायरार्की नभएको जहाँ चाहिँ गुरु र चेलाको बिचमा डिफ्रेन्सेसहरू चाहिँ नहोस् क्या, they are like same, respect होला आफ्नो ठाउँमा। त्यो एउटा पुरानो परम्परा हो जहाँ चाहिँ हरेक मान्छेले गएर खुट्टा ढोग्नै पर्ने भनेर चाहिँ हामीले भन्छ नि त, त्यो रेस्पेक्टले पनि होला, गुरु शिष्य परम्पराको हाम्रो इस्टर्न भ्यालुजहरूले बनाएको एउटा चिज होला। तर त्यो पनि भएन क्या, मनमा सम्मान भयो भने पुग्यो नि त। अब त त्यो भयो भने सायद के हुन्छ भन्दाखेरि तपाईँ निश्शर्त अनकन्डिसनल्ली एकअर्कालाई लभ गर्न सक्नुहुन्छ, एकले अर्कालाई गाली पनि गर्न सक्नुहुन्छ कि। अनि त्यसपछि बल्ल नयाँ चिज हामीले निर्माण गर्न सक्छौँ। हामीले गुरुहरूले जे जे गरे त्यही त्यही भयङ्कर राम्रो राम्रो गऱ्यो भनेर भनिदिएर झन् गुरुहरू बिग्रिनु भएको छ नि त, होइन? चेलाहरूलाई हरेकलाई मैले भनिदिन्छु कि तैँले गरेको काम एकदमै आफ्नो चेला भनेर मैले प्रशंसा गरिदिन थालेँ, बिग्रिन्छ चाहिँ। तर त्यही हो, तटस्थ भएर भन्न सक्ने मान्छेहरूको खोजी भनौँ न।
जस्तै यहाँले पोखरामा जे काम गर्दै हुनुहुन्छ त्यो सरकारले गर्नुपर्ने काम होइन।
अफकोर्स अफकोर्स
अर्को भनेको जस्तै थिएटरमा अब टिचरहरूको अभाव, जस्तै हजुर हुनुभयो, सुनिल सर हुनुभयो, अब नयाँ टिचरै हुनुहुन्न, यसलाई कसरी परिपूर्ति गर्ने, यो अभावलाई कसरी?
यो एउटा ठुलो च्यालेन्ज हो, चुनौती हो, तर यो सधैँ रहिरहन्छ जस्तो लाग्दैन। जस्तो हाम्रो एउटा प्लान छ, हामी चाहिँ केही वर्ष नियमित जति छ बाहिरबाट चाहिँ टिचर्सहरू बोलाएर स्टुडेन्टलाई दीक्षित गर्दै जान्छौँ र केही समयपछि उनीहरूले चाहिँ 3-4 वर्षको ट्रेनिङपछि त्यो लेभलमा अन्डरस्ट्यान्डिङ बनिसकेका हुन्छ नि, अनि उहाँहरूलाई हामीलाई बाहिरबाट बोलाउनु पर्दैन, उहाँहरू नै हाम्रो लागि दक्ष म्यान पावर बनेर चाहिँ सिकाउन सक्नुहुन्छ जस्तो लाग्छ र हामी त्यसको प्रोसेसमा अगाडि हिँड्न चाहेका छौँ। अब यस्तो कुराहरूमा चाहिँ गभर्मेन्ट र अर्को चाहिँ कर्पोरेट हाउसहरू आएर जोड दियो भने, किनभने सोसाइटी भनेको चाहिँ त ठुल्ठुलो बिल्डिङ्सहरू बनाएर, फराकिलो बाटो बनाएर, स्वास्थ्य चौकी या चाहिँ स्कुल हुँदैमा त्यो देश चाहिँ यो सिभिलाइज छ भन्ने चाहिँ जानिँदैन। र थिएटर मात्र होइन, कुनै पनि कला, लिबरल आर्टको कुरा गरिरहेको छु होइन, कुनै पनि कला कुनै पनि देशको सभ्यता कस्तो छ, संस्कृति कस्तो छ चिनाउने एउटा प्यारामिटर हो र त्यसले आइडेन्टिटी दिन्छ क्या। नेपाली यो सिनेमाले, जस्तो इरानियन सिनेमाले विश्वमा आफ्नो मानचित्र कोरेको छ नि पछि गएर, कसरी भन्दाखेरि ए इरानी फिल्मको त यस्तो किसिमको शैली रहेछ भन्ने किसिमको मार्ग कोरियनको छ, जापानिज भने सिनेमाको माध्यमबाट पनि त हाम्रो देशको होइन सिभिलाइजेसन हामीले कसरी सोच्छौँ, कस्तो थट छ भनेर चिनाउने एउटा पहिचान दिने एउटा माध्यम हुँदो रहेछ नि त। थिएटर पनि त्यही त हो नि। अनि थिएटरले पनि कति राम्रो काम गरिराख्नु भएको छ, म त्यसरी बुझ्छु यसलाई चाहिँ।
हजुर, अब हामी अन्तिम अन्तिममा छौँ। यहाँले कक्षामा भन्न नपाएको अथवा विद्यार्थीहरूलाई सिकाउन नपाएको चिजहरू केही छ भनेदेखि त्यो पनि भनिदिनु होला। अर्को भनेको चाहिँ सन्देश के छ हाम्रै विद्यार्थीहरूलाई?
ओके, धेरै कुरा त छैन, धेरै कुराहरू चाहिँ हामीले त्यो महसुस गर्ने भएको हुनाले चाहिँ धेरै कुरा त मैले महसुस गर्दै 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 आउनुहुन्छ होला आफ्नो काम सिलसिलामा। तपाईँ कसरी एउटा राम्रो अभिनेता बन्न सक्नुहुन्छ, what makes you better actor भन्ने कुराहरू चाहिँ आयो भने, कतै कुनै दिमागमा चल्यो भने एक्सर्साइजहरू चाहिँ अब फरक फरक ठाउँमा फरक मान्छे फरक गुरुहरूले गराउनुहुन्छ। त्यो चाहिँ के भन्दा सिक्ने र छोड्ने र फेरि नयाँ चिज बनाउने के, लर्न अनलर्न र फेरि लर्न भन्छौँ। त्यो प्रयत्नलाई चाहिँ आफूसँग राख्नुहोस्, हरेक गुरुहरूसँग सिक्नुहोस्। अझै पनि हामीलाई पुगेको छैन यतिले त केही पनि, किनभने एक्टिङ भनेको अब सिक्ने क्रम त कहिले सकिँदै सकिँदैन। तपाईँले आज एउटा हाम्रो आज सर्टिफिकेटहरू हामी दिन्छौँ, यो किसिमले दीक्षाको अन्त भयो भन्ने हुन्छ, तर दीक्षाको अन्त कहिले पनि हुँदैन, यो अनगोइङ प्रोसेस हो। र म मात्रै होइन, मभन्दा ठुला अग्रज अभिनेताहरू, अग्रज अब भनौँ न थिएटरका व्यक्तिहरू जो लामो समयसम्म काम गरिराख्नु भएको छ फिल्मका, उहाँहरूले भन्ने नै त्यही हो कि it's like ongoing process हो, यसलाई लगातार प्र्याक्टिस गरिराख्नुपर्छ। त्यसलाई चाहिँ त्यो प्रयत्नलाई चाहिँ नछोड्नु होला। त्यसले नै तपाईँलाई चाहिँ फेरि आफ्नै किसिमको काम गर्न सक्ने, आफ्नै किसिमको मेथड डेभलप गर्न सक्ने व्यक्ति बनाउँछ होइन। इरफानलाई हेऱ्यो भने उहाँको आफ्नै मेथड छ इन्डियामा हेर्ने भने होइन, इन्डियन एक्टरहरूलाई हेर्ने भने उसको अर्को एउटा मेथड छ हाम्रो पङ्कज त्रिपाठीको। बाहिर मेरिल स्ट्रिपको हेऱ्यो भने आफ्नै किसिमको छ, टम ह्याङ्क्सको हेऱ्यो भने आफ्नै किसिमको छ। तर उहाँहरू सबै के भने सिकेर आउनुभयो। फेरि उहाँहरू ड्रामा स्कुलबाट सिक्नुभयो, एक्टिङ इन्स्टिट्युसनमा गएर सिक्नुभयो र काम गर्दा गर्दा पनि उहाँले एउटा केही चिजहरू चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। र हामीले त्यो पनि हामीभित्र त्यो छ प्रतिभा, त्यसलाई चाहिँ निकाल्ने प्रयत्न चाहिँ गर्ने भनेको प्र्याक्टिसले नै हो। थिएटर गर्नुहोस्, थिएटरमा ग्रामर र डिसिप्लिन एकदम राम्रो छ। तपाईँ यहाँबाट निस्किएर पनि काम गर्नु, थिएटर गएर पस्नु भने तपाईँले थाहा पाउनुहुन्छ कि कति कति गहिरो प्रोसेस रहेछ, हामी यहाँबाट गुज्रनु पर्दो रहेछ। एउटा प्ले गर्नको लागि 1.5 महिना, तपाईँ सेट डिजाइनरसँग हुनुहुन्छ, तपाईँ आफ्नो को एक्टरसँग हुनुहुन्छ, तपाईँ डाइरेक्टरसँग हुनुहुन्छ, सँगसँगै बस्दै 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 हामीले निर्णय कस्ट्युम डिजाइनरसँग हुनुहुन्छ, अनि प्रप्स पनि आफूले बनाउनुहुन्छ, लुगा आफूले सिउनुहुन्छ। त्यो ठुलो एसेट हो क्या। त्यो चाहिँ हामीले सितिमिति अरूले जीवन हामीले जीवनमा पनि गर्न पाएको हुँदैन र त्यसले एउटा तपाईँलाई सङ्लो मान्छे बनाउनलाई प्रेरित गर्छ र सङ्लो मान्छे हुने हाम्रो प्रयत्न हुनुपर्छ जस्तो लाग्छ।
अपेक्षा के राख्नुहुन्छ यहाँले हाम्रो विद्यार्थीहरूबाट?
तपाईँले धेरै राम्रो कामहरू चाहिँ अब गर्न सक्नुहुन्छ जस्तो लाग्छ र अपेक्षा पनि त्यही हो। तपाईँले यही चिजलाई हामीले अब दैनिक रुटिनमा होइन अभ्यासरत राख्नुभयो भने तपाईँले गर्ने कामहरूमा देखि नै हाल्छ र तपाईँहरू एक से एक हुनुहुन्छ क्या, तपाईँहरूको भित्र प्रतिभाहरू छ, हरेकको एउटा इन्डिभिजुअल पर्सनालिटी छ र त्यो पर्सनालिटीको स्ट्रेन्थ छ। त्यो स्ट्रेन्थलाई तपाईँले चिनेर आफ्नो काममा गर्नुभयो भने त आफसे आफ अरूले केही पनि गर्नै पर्दैन क्या, तपाईँ आफैले आफ्नो बाटो धरातल बनाइहाल्नुहुन्छ।